दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल बैशाख 9 गते आइतबार, इस्वी सम्वत 2024 अप्रिल 21 तारिक, आज चैत शुक्ल त्रयोदशी महावीर जयन्ती प्रदोष व्रत रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईहरूलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। गुल्मीमा भीषण आगलागी भएको प्रसङ्गबाट। गुल्मीको इस्मा गाउँपालिका 2 मा आगलागी हुँदा 38 घरगोठ जलेका छन्। स्थानीय सामुदायिक वनमा लागेको आगो बस्तीमा पनि फैलिँदा 13 घर र 25 गोठ जलेको वडाध्यक्ष लोकनाथ आचार्यले बताएका छन् भने घरगोठ जल्दा 40 भन्दा बढी भैँसी तथा बाख्रा पनि जलेका छन्। अहिले आगलागी भएका अधिकांश ठाउँमा प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्मा सहितको टोली पुगेको छ भने आगलागीबाट क्षति भएका घर परिवारलाई गाउँकै सुरक्षित स्थानमा राखिएको सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरीले बताउनुभयो। इस्मा गाउँपालिका बाहेक अन्यत्र पनि आगलागी भएको छ। आगलागीबाट जिल्लाका विभिन्न स्थानमा भएको क्षति सङ्कलन भइरहेको सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरीले जानकारी दिनुभएको हो। आगलागीबाट इस्मा गाउँपालिका 1 का उजुङका 19 वर्षीय हिमाल राणा र मुसिकोट नगरपालिका 7 का 21 वर्षीय प्रेम राणा घाइते समेत भएका छन् भने घाइते भएका इस्माका राणा ट्र्याक्टर चालक हुन् भने मुसिकोटका राणा एक्साभेटर चालक हुन्। उनीहरूलाई उपचारका लागि गुल्मी अस्पतालबाट पाल्पाको लुम्बिनी मेडिकल कलेज प्रवास पठाइएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब निरीक्षक डीएसपी शङ्कर पोखरेलले बताउनु भएको छ। दर्शक महानुभावहरू, आगलागी भएको ठाउँमा आगो निभाउन सुरक्षाकर्मी, स्थानीयवासी र वन कार्यालयका कर्मचारी खटिएका छन् भने एकपटक निभाइसकेको ठाउँमा पुनः आगलागी हुने गरेको प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, पोखरा सहकारीबाट मात्र 3 अर्ब अपचलन भएको पाइएको छ भने 6वटा सहकारी पीडित एकजुट भएका छन्। तपाईहरूले साँचो सुन्नुभयो। गीतेन्द्र बहादुर यानि कि जीबी राई नेतृत्वको पोखराको सूर्यदर्शन सहकारी पीडितले बचत रकम फिर्ताको माग गर्दै जिल्ला प्रहरी प्रशासनदेखि गृहमन्त्री प्रधानमन्त्रीसम्म गुहार्न थालेको 2 वर्ष नागिसक्यो। तर यो सरकारी ठगीका मुख्य आरोपी जीबी राई अझैसम्म फरार हुँदा पीडितले न्याय पाउने आशा गर्न भनी सकेका छैनन्। त्यसमाथि सहकारी ठगीका मुख्य आरोपी जीबी राईसँग विगतमा गोर्खा मिडिया नेटवर्कमा साझेदार रहेका रवि लामिछाने नै गृहमन्त्री रहेकाले बचत फिर्ता हुने र दोषीलाई कारबाही हुनेमा पीडितहरू सशङ्कित बनेका छन्। पोखराको सूर्यदर्शन सहकारीबाट मात्रै 18,700 पीडित छन् भने उनीहरूको 1 अर्ब 35 करोड बचत अपचलन भएको अनुसन्धानले देखाएको छ। बागलुङ र पोखरामा सञ्चालित इमेज सहकारीका पीडितहरूले पनि न्यायको लडाईँ लड्न थालेको 2 वर्षभन्दा बढी भयो भने बागलुङमा 3 र पोखरामा एउटा गरी 4 शाखाबाट इमेज सहकारी चढाएका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली पनि गत सालको जेठ 5 गतेदेखि फरार रहेका छन्। पोखराको इमेज सहकारीबाट मात्र 8,231 पीडित रहेका छन् भने उनीहरूको 64 करोड 88 लाख अपचलन भएको छ। बागलुङ समेत गरी 2.25 अर्ब त इमेज सहकारीबाट मात्र अपचलन भएको तथ्याङ्क बाहिर आएको छ। पोखराकै शिवशिखर सहकारीमा पनि 7,170 जना पीडित रहेको बताइएको छ। दर्शक महानुभावहरू, पोखरा सहकारीबाट मात्र 3 अर्ब अपचलन भएको पाइएको छ भने अन्य सहकारीहरू भने कति छन् कति छन्। दर्शक महानुभावहरू, यसबारेमा गृहमन्त्री रवि लामिछाने भने कडा एक्सनमा उत्रिने भएका छन् र उनले भनेका छन्, गीतेन्द्र बहादुर यानि कि जीबी राईलाई हामी चाँडै पक्रिँदैछौँ। मलेसियामा उनलाई रिपोर्ट गरिएको छ। मलेसियामा उनी केही पटक देखिएका छन्। मलेसियामा नेपाली प्रहरीलाई पठाउँछु भन्दै बारम्बार रवि लामिछानेले बताइसकेका छन् र साथमा त्यहाँको इन्टरपोलले हामीलाई सहयोग गर्यो भने छिटै पक्राउ गर्न हामी सफल हुनेछौँ भन्दै उहाँले बताउनु भएको छ। मलेसियाबाट जीबी राईलाई पक्राउ गर्न रवि लामिछानेले अपरेसन चलाएका छन्। यद्यपि उनी पक्राउ परिसकेपछि मात्र यसबारेमा विस्तृत जानकारी दिने गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। दर्शक महानुभावहरू, सत्ता गठबन्धनमा ठूलो विवाद हुन थालेको छ। खास गरी नेकपा एमाले र एकीकृत समाजवादबीच ठूलो विवाद देखिएको छ। त्यसकारण अहिले सत्ता गठबन्धन सङ्कटमा परेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाममा खेलकुद प्रतियोगिता गरेकोमा असन्तुष्टि जनाएका छन्। पार्टीको कोशी प्रदेश कमिटिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले ओलीमा व्यक्तिवाद भएकाले आफ्नै नाममा खेलकुद प्रतियोगिताहरू गरेको टिप्पणी गरेका हुन्। एउटा पार्टी छ जसले नेताको नाममा प्रतिष्ठान खोलिदिएको छ, आफ्नै नेताको नाममा खेलकुद प्रतियोगिता गरिदिएको छ। जिउँदै फेरि पुष्पलालको नाममा भएको भए राम्रै हुन्थ्यो, मनमोहनजीको नाममा भएको भए गजबको राम्रो कुरा हुन्थ्यो, मदन भण्डारीको नाममा भएको भए क्या बातको कुरा हुन्थ्यो, अध्यक्ष नेपालले भने। नेकपा एमालेको खेलकुद संगठनले केपी ओली कप फुटबल र केपी ओली कप क्रिकेट प्रतियोगिता आयोजना गरेको थियो भने अध्यक्ष नेपालले 20 वर्ष अझै पार्टीको नेतृत्व गर्छु भने पनि केपी ओलीलाई चुनौती दिनेहरू जन्मिएको दावी गरेका छन्। ओलीले पार्टीमा धेरैलाई मानमर्दन गरेको नेपालले बताए। समाजमा सम्बन्धहरू किन बिग्रन्छन्, किनभने व्यवहार गर्न नजानेर, अहंकार बोकेर, अरूको मानमर्दन गरेर, अनि अरूलाई दास सरह व्यवहार गरेर भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, यता माधव कुमार नेपालले यस्तो अभिव्यक्ति दिँदा नेकपा एमालेका अध्यक्ष केपी ओली भने रिसाएका छन्। माधव नेपालप्रति पनि केपी ओलीले विभिन्न समयमा कटाक्ष गर्दै आएका छन्। अहिले उहाँहरूबीच देखिएको यो विवादका कारणले गर्दा सत्ता गठबन्धन भने सङ्कटमा परेको छ। त्यसकारण अहिले नयाँ सरकार बन्ने हो कि नयाँ गठबन्धन बन्ने हो कि डर भने सबै नेताहरूमाझ देखिन्छ। नेकपा एमालेका नेता होस् अथवा अन्य गठबन्धनका दलका नेता होस्, यो डर भने सबै नेतामा देख्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उपनिर्वाचनमा पैसा बाँड्ने जुनसुकै दलका नेता कार्यकर्तालाई कडा कारवाही गरिने बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै उपनिर्वाचनको मौन अवधिमा भोट किन्न पैसाको पोको बोकेर गाउँ छिर्ने जो कोहीलाई कडा कारवाही गरिने बताएका हुन्। उनले पैसा बाँड्न आउनेको फोटो खिचेर पठाई 24 घण्टाभित्र कारवाही गर्ने बताएका छन्। मौन अवधिमा धेरै पैसाको चलखेल हुन्छ, यदि कसैले पैसा दिन खोज्यो भने फोटो खिचेर गृह मन्त्रालयमा पठाइदिनुहोला। उनले भने 24 घण्टाभित्र त्यसलाई कारवाही गर्छौं। उनले गाउँ गाउँमा पैसा बाँड्दै हिँडेर इलामको भविष्य किन्न खोज्नेलाई सार्वजनिक गरेर आम नागरिक सामु चिनाउनु पर्ने बताएका छन्। सुरक्षाकर्मी साथीहरू यही हुनुहुन्छ, चोक चोकमा खटिएर नागरिकलाई सचेत गराउनुहोला। पैसाको पोको बोकेर गाउँ छिर्नेलाई त्यही पोकोमा पोको पारेर हिरासतमा पठाइदिनुहोला, उनले सुरक्षाकर्मीलाई निर्देशन दिए। लामिछानेले आफ्नो पार्टीको उम्मेद्वार जिताउन मात्रै इलाम नआएको उल्लेख गर्दै इलामलाई जिताउन र आम इलामेली नागरिकलाई जिताउन चुनावी घरदैलोमा आएको बताएका छन्। रासपाले इलाम 2 मा पत्रकार मिलन लिम्बुलाई उम्मेद्वार बनाएको छ। रासपाको टोली अहिले चुनावी घरदैलोमा छ। यही वैशाख 15 गते इलाम 2 मा उपनिर्वाचन हुँदैछ। दर्शक महानुभावहरू, डाक्टर बाबुराम भट्टराई सम्बन्धी महेन्द्र राय यादवले ठूलो खुलासा गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले डाक्टर बाबुराम भट्टराई आफू राष्ट्रपति र पत्नी शिला यामीलाई उपराष्ट्रपति बनाउन नसकेपछि एकताको विपक्षमा उभिएको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले साँचो सुन्नुभयो। पार्टीले ललितपुरमा आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रपतिको पद प्राप्त नगरेपछि माओवादी केन्द्रसँग एकताको विपक्षमा उभिएको बताएका हुन्। उनले भट्टराईले राष्ट्रपति पद मागेको दावी गरे आफूले राष्ट्रपति नपाएपछि पत्नी हिस्ला यामीलाई उपराष्ट्रपति बनाउन विभिन्न नेता कहाँ दौडधुप गरेको र सो पनि नपाएको यादवले बताए। यदि उहाँलाई राष्ट्रपति बनाएको भए माओवादीको गुणगान गाउँदै हिँड्नुहुन्थ्यो, उहाँको गुणगान गाउनुहुन्थ्यो। माओवादीले उनलाई राष्ट्रपति बनाउन मानेन र सत्ता गठबन्धनले पनि उहाँलाई राष्ट्रपति बनाउन मानेन, त्यसकारण माओवादीलाई उहाँले धोका दिनुभएको हो भन्दै उनले बताएका छन्। उनले बाबुराम भट्टराईले नेपाली जनतालाई धोका दिएको र परिवारवादमा फसेको समेत आरोप लगाएका छन् र उनले बाबुराम भट्टराई अधिक लोभी पापी बनेको पनि बताएका छन्। दर्शक महानुभावहरू, उक्त कार्यक्रममा यादवले बाबुराम भट्टराई बारेमा अरू ठूला ठूला खुलासा पनि गरेका थिए। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले बीच पनि विवाद हुन थालेको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले विचारधारा अर्थ राजनीतिक कार्यदिशा नभएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विकल्प हुन नसक्ने टिप्पणी गरेका छन्। ललितपुरको गोदावरीमा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकको उद्घाटन गर्दै ओलीले यस्ता स्वार्थसम्म विकल्प बन्नै नसक्ने दावी गरेका हुन्। पपुलिस्ट कुरा गर्नेले असन्तुष्टिको उजागर मात्रै गर्न सक्छन् तर समाधान दिन सक्दैनन्। समाधान दिने विचार, कार्यक्रम र दृष्टिकोण भएकाले हो। उनले भने विचार, दर्शन र सही अर्थ राजनीतिक कार्यदिशा नभएकाहरू स्वार्थ समूह हुन्। यिनीहरूले स्वार्थभन्दा अरू हेर्दैनन्। यिनीहरू वैकल्पिक शक्ति पनि हुन सक्दैनन् भन्दै उनले बताएका छन्। त्यसैगरी एमालेबाट बाहिरिएका माधव कुमार नेपालतिर संकेत गर्दै ओलीले नेकपा एकीकृत समाजवादी जनताबाटै अस्वीकृत भएको समेत बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई उनले अब यो देशको विकल्प नहुने बताएका छन् र उसले विकासका कामहरू समेत गर्न नसक्ने बताएका छन्। त्यसकारण दर्शक महानुभावहरूले गठबन्धनमा समस्या समस्या देख्न थालेका छन्। यता नेकपा एकीकृत समाजवादीले एमालेको बारेमा टिप्पणी गरेको छ, यता एमाले भने रासपाको बारेमा टिप्पणी गरेको छ। यद्यपि टिप्पणीहरूका बीचमा भने सत्ता गठबन्धन धरापमा परेको हो। दर्शक महानुभावहरू, यसप्रति तपाईँहरूको धारणा भने के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीलाई सिद्धाउने षड्यन्त्र भइरहेको बताएका छन्। दर्शक महानुभावहरू, आज एक कार्यक्रममा उनले भनेका छन्, उनले वर्षौंदेखि सत्तामा बसिरहेका मान्छेले नयाँ मानिस आएको चित्त नबुझाएको भन्दै रासोपालाई सिद्धाउने षड्यन्त्र भइरहेको जिकिर गरेका छन्। रासोपालाई सिद्धाउने षड्यन्त्र भए पनि जनताले उठाएको शक्तिलाई सकाउने ताकत कसैसँग नरहेको उनले उल्लेख गरेका छन्। पछिल्लो समय के के भइरहेको छ दर्शक महानुभावहरू, तपाईँहरूलाई हामीले बताउँदै आइरहेका छौँ। लामिछानेले देशलाई सुशासनको बाटोतर्फ अघि बढाउन रासोपालाई थप शक्तिको आवश्यक रहेको बताएका छन्। चुनावका बेलामा गल्ती गर्ने र पछि पछुताउनु पर्ने अवस्था आउन नदिन मतदाताले विवेकी निर्णय गर्नुपर्नेमा उनले जोड दिएका छन्। अरू दलका नेताहरूले अथवा अरू दलले रासोपालाई जति सिद्धाउने कोसिस गरे पनि रासोपा सिद्धिने छैन, किनभने रासोपा जनताको पार्टी हो। जनताको पार्टीलाई कसैले पनि सिद्धाउन सक्दैन र हाम्रा राम्रा कामहरू तपाईहरूले छिटै देख्नुहुनेछ। केही कामहरू भइसकेका छन् र केही कामहरू गर्ने क्रममा छौँ र केही कामहरू हुन बाँकी छन् भन्दै उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले अर्काको नाकको डाँडी भाँच्छु भन्ने रवि लामिछाने आफ्नै बारेमा सोद्धा मलाई के थाहा भनेर उम्किन नमिल्ने बताएका छन्। इलाम 2 मा बैशाख 15 मा हुने गइरहेको उपनिर्वाचनको प्रचारका लागि पुगेका महामन्त्री थापाले उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछाने छानबिन समितिबाट भाग्दा झन बढी संशय उठेको बताएका छन्। अर्काको नाकको डाँडी भाँच्छु भन्दा वाह वाह, आफ्नो बारेमा सोद्धा मलाई के थाहा भनेर पाइन्छ। कंग्रेसले निरन्तर संसदीय समिति गठनको माग गरिरहेको छ। समितिमा को बस्छ? एमाले नेतृत्व गर्छ, माओवादी कंग्रेस रासोपा एमाले बस्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्य पनि बस्छन्, यसमा के को डर भन्दै उनले बताएका छन्। सहकारीमा सर्वसाधारणले जम्मा गरेको पैसा जीबी राई र रवि लामिछानेले मिलेर हिनामिना गरेको आरोप पनि थापाले लगाएका छन्। जीबी राईले सबै पैसा ग्यालेक्सी टिभीमा लगाएको छु भनेका छन्। यही विषयलाई हामीले सदन र सडकमा उठाउँदै आएका छौँ, तर राजनीतिक आग्रहका आधारमा भनेको छैन। गोर्खा मिडियाका मालिक जीबी राई र रवि लामिछाने हुन्। 5वटा सहकारीको 1 अर्ब रुपियाँ गोर्खा मिडियामा गएको छ। खासमा एक सुक्का पनि लान पाइँदैन थियो। सर्वसाधारणको पैसा 1 अर्ब कसले फिर्ता गर्छ? ती मान्छेले न्याय पाउनु पर्दैन, थापाले भने। 47 सालदेखि मात्र होइन, कंग्रेस एमाले माओवादीका सबै मन्त्री र यिनका शाखा सन्तानको सम्पत्ति छानबिन गरौं। 1 रुपियाँ तलमाथि गर्नेलाई कानुनी दायरामा ल्याउनुपर्छ। कंग्रेस एमाले र माओवादी जसले नराम्रो काम गर्छ थुन्ने हो, तर तपाईहरूको जिल्लामा आएको रासपाका पार्टी नेता पनि दोषी देखिए सो पार्टीबाट उठेका उम्मेद्वारले थुन भनेर भन्न सक्छ भन्दै उनले प्रश्न पनि गरेका छन्। त्यसकारण अहिलेका गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्छ भन्दै उहाँले बताउनु भएको छ र राजीनामा दिने मुडमा भने अहिले रवि लामिछाने देखिँदैनन्। दर्शक महानुभावहरू, चर्चित भोजपुरी अभिनेत्री अक्षरा सिंह बिहिबार नेपाल आएकी थिइन्। उनले सिराहाको लोहान एक्सपोमा सहभागी हुँदै दर्शक सामु विभिन्न प्रस्तुति पनि दिइन्। भारत फर्किनु अघि उनले नेपालका ट्राफिक प्रहरीसँग नेपाली भाषा सिक्दै गरेको भिडियो यति बेला भाइरल भएको छ। उनी आफैले फेसबुकबाट भिडियो सेयर गर्दै नेपाली मान्छे र नेपाल रमाइलो लागेको बताएकी छन् भने भिडियोमा अक्षराले नेपाली भाषा बोल्न सिकेको देखिन्छ। उनलाई भाषा सिकाउन नेपाल प्रहरीले पनि सघाएका छन्। भिडियो सेयर गर्दै अक्षरा सिंह लेख्छिन्, मायालु मान्छेहरूसँग साह्रै खुसी लाग्यो। उनले आफूलाई फेरि नेपाल बोलाउन पनि भनेकी छन्। उक्त एक्सपोमा अक्षरालाई हेर्न दर्शकको भिड उर्लिएको थियो भने जहाँ उनले चर्चित भोजपुरी गीतमा नृत्य प्रस्तुत दिँदै दर्शकलाई मनोरञ्जन दिएकी थिइन्। नेपालको मध्य प्रदेशमा अक्षराको ठूलो फ्यान फलोइङ पनि छ। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँको केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। अहिले सामाजिक सञ्जालमा यो भिडियो निकै नै भाइरल भइरहेको छ। दर्शक महानुभावहरू, कैलालीमा आगलागी हुँदा करिब 51 बिघामा काटिएको गहुँबालीमा क्षति पुगेको छ। जोशीपुर गाउँपालिका 6 को पकरिया र बर्दगोरिया गाउँपालिका 6 को जकाईमा शनिबार दिउँसो खेतबारीमा आगलागी हुँदा 50 बिघा 18 कट्ठा क्षेत्रफलको गहुँबाली जलेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले जोशीपुर 6 को पकरियामा अन्दाजी 50 बिघा क्षेत्रफलमा काटेर थुप्रो बनाएर राखेको गहुँबाली जलेको नष्ट भएको जानकारी दिएका छन् भने उनका अनुसार उक्त गहुँबालीमा नजिकैको घरमा बालेको आगो सल्केर आग लागि भएको थियो। यस्तै बर्दगोरिया 6 जकाईकी 24 वर्षीय विपना गट्सिलाले फोहोर जलाउने क्रममा नजिकैको खेतमा गहुँबारीमा आग लागि हुँदा 18 कट्ठाको गहुँ जलेको डिएसपी बोहराले बताए। उनका अनुसार घोडाघोडी नगरपालिका र लम्कीचुवा नगरपालिकाको दमकलले सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनले आफ्नो आत्मकथा पुस्तक बेचेर आएको पैसाले कृषि औजार कारखाना सञ्चालन गर्ने भएका छन्। डाक्टर पुनले सामाजिक सञ्जाल मार्फत सो कुराको जानकारी दिएका हुन्। उनले त्यसका लागि वीरगञ्ज कृषि औजार कारखाना जागिर खुलेको सूचना समेत प्रकाशित गरेका छन् भने रोजगारीको सूचनामा पुनले मेकानिकल इन्जिनियरिङदेखि मेसिन निर्माणकर्ता समेत गरी 24 जनशक्तिको आवश्यकता रहेको बताएका छन्। पुन वर्षौंदेखि बन्द भएको वीरगञ्ज कृषि औजार कारखानालाई पुनः सञ्चालन गर्ने तयारीमा छन् भने उनले केही दिनअघि आत्मकथा पुस्तक बिक्री गरेर 5 करोड आम्दानी भएको जानकारी दिएका थिए। सोही पैसा उनले कारखानामा लगानी गर्न लागेका हुन्। दर्शक महानुभावहरू, अहिले नेपाली जनताले पनि महावीर पुनलाई साथ दिइरहेका छन् र राम्रो काम गर्नेलाई धन्यवाद दिनुपर्छ भन्दै सामाजिक सञ्जालमा महावीर पुनको चर्चा भएको छ।
दर्शक महानुभावहरू, तपाईहरुमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। मध्य अफ्रिकी गणतन्त्रको राजधानी बन्गुईमा एउटा डुङ्गा नदीमा पल्टिँदा कम्तीमा 58 जनाको मृत्यु भएको नागरिक सुरक्षा प्रमुखले बताएका छन्। अन्त्येष्टिका लागि गएका उनीहरूसँगै अन्य व्यक्ति पनि रहेको अनुमान गरिएको छ भने प्रत्यक्षदर्शी र सामाजिक सञ्जालमा भाइरल भएका भिडियो अनुसार डुङ्गामा 300 भन्दा बढी मानिस सवार डुङ्गा शुक्रबार मपोको नदीमा पल्टेको थियो भने हामीले पानीमा डुबेका 58 मृत शरीरलाई पानीबाट निकालेका छौँ भन्दै थोमस जिमासोले रेडियो गोइरासँग भनेका छन्। कति मानिस पानीमा डुबेका छन् भन्ने सही जानकारी अझै हामीलाई प्राप्त भइसकेको छैन भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, विशेष गरी डुङ्गा डुब्दा 58 जनाको मृत्यु भएको छ भने दर्जनौं बेपत्ता भएको आशंका गरिएको छ। दर्शक महानुभावहरू, सत्ता गठबन्धनको प्रमुख पार्टी एमालेका अध्यक्ष केपी ओलीले अथवा केपी शर्मा ओलीले सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने राष्ट्रिय सभा सदस्यमा मदन भण्डारीकी छोरी उषा किरण भण्डारीलाई प्रस्ताव गरेको खुलेको छ। उच्च स्रोतका अनुसार ओलीले यो प्रस्ताव उषा किरणलाई सिधै र पूर्व राष्ट्रपति तथा उषाकी आमा विद्यादेवी भण्डारी मार्फत पनि राखेका थिए, तर उषा र विद्या दुवैले सो प्रस्ताव अस्वीकार गरेपछि ओलीले अन्जान शाक्यलाई राष्ट्रिय सभा सदस्य पठाएका हुन्। ओलीले मदन भण्डारीकी छोरी उषा किरणलाई राष्ट्रिय सभाको सदस्यमा सिफारिस गर्न प्रधानमन्त्री प्रचण्ड समक्ष प्रस्ताव राख्नु भएको थियो भन्दै माओवादीका एक मन्त्रीले भने प्रधानमन्त्री प्रचण्ड पनि त्यसमा सकारात्मक हुनुहुन्थ्यो, तर उषाले नै नियुक्त भएर राष्ट्रिय सभामा जान नमानेपछि अन्जान शाक्यलाई पठाइएको हो। एमालेका एक नेताका अनुसार उषाले ओलीको प्रस्तावमा भनेकी थिइन्, मदन भण्डारीको छोरी भएकाले पनि मेरो जिनमै राजनीति छ, तर म मनोनित भएर जान्न, राजनीतिमा सक्रिय हुन मन लाग्दा निर्वाचनमै जान्छु भन्दै उनले बताइन्। विद्यादेवी भण्डारीले पनि पारिवारिक राजनीति गरेको आरोप लाग्न सक्ने भन्दै ओलीको प्रस्ताव अस्वीकार गरेपछि सो ठाउँमा अन्जान शाक्यलाई ल्याइएको हो। मन्त्री परिषदबाट निर्णय गराएर प्रधानमन्त्री दाहालले प्रस्ताव पठाएपछि राष्ट्रपति रामचन्द्र पौडेलले शाक्यलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरिसकेका छन्। एसिसी प्रिमियर कप अन्तर्गत तेस्रो स्थानका लागि हङकङसँग प्रतिस्पर्धा गरेको नेपाल पराजित भएको छ। यससँगै नेपालले ACC emerging teams Asia cup पनि खेल्न नपाउने भएको छ भने शुक्रबार युएईसँग पराजित नेपालको एसिया कप खेल्ने सम्भावना भने सकिएको थियो। हङकङ 6 विकेटको क्षतिमा नेपालले दिएको 140 रनको साधारण लक्ष्य भेटाएको थियो भने बलिङ र ब्याटिङ दुवैतर्फ नेपालको प्रदर्शन फितलो रह्यो। ब्याटिङतर्फ दिपेन्द्र सिंह ऐरीले 44 रन बनाउँदा बलिङतर्फ सोमपाल कामीले 3 विकेट लिएका थिए। दर्शक महानुभावहरू, त्यसैगरी नेपाल हङकङसँग 4 विकेटले पराजित हुँदा इमर्जिङ कप खेल्न पनि नपाउने बताइएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले परिवर्तन पहिचान र प्रगति इलाममा कंग्रेसको मुद्दा भएको बताएका छन् र इलाम क्षेत्र नम्बर 2 मा बैशाख 15 मा हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन लक्षित चुनावी सभालाई इलामको लाकुरी चौतारामा सम्बोधन गर्दै शर्माले सो कुरा बताएका हुन्। त्यसैगरी उनले सहकारी ठगीको विषयमा गृह मन्त्रालयसँग सम्बन्धित नभएर सर्वसाधारणमाथि भएको ठगीको विषय भएको बताएका छन्। उनले सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति बनाउन गृहमन्त्री रवि लामिछाने बाधक भएको समेत बताएका छन्। उनले अघिल्लो निर्वाचनको बाचा सम्झेर कंग्रेसको उम्मेद्वारलाई मतदान गर्न माओवादीलाई आग्रह समेत गरेका छन् र साथमा रासोपाका नेता कार्यकर्ताले पनि हामीलाई भोट दिन्छन् भन्ने हामीलाई विश्वास छ भन्दै उहाँले बताउनु भएको छ। संसदीय छानबिन समिति बनाउन अहिले गृहमन्त्री बाधक बनेका छन्। उनी त्यसमा लागेका छन्। त्यसमा उनी विरुद्ध बलिया प्रमाण पनि भेटिएका छन्। त्यसकारण गृहमन्त्री बाधक बने भन्दै कंग्रेस महामन्त्री शर्माले आरोप लगाउनु भएको छ। रुसी सेनामा भर्ना भएका नेपालीहरूलाई स्वदेश फर्काउन माग गर्दै उनीहरूको परिवारका सदस्यले काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका उनीहरूले करार सम्झौता रद्द गरी उद्धारको पर्खाइमा रहेका नागरिकलाई पुनः युद्धमा लगिएको भन्दै तत्काल नेपाल फर्काउन माग समेत गरेका छन् भने उनीहरूले गृहमन्त्री रवि लामिछानेलाई पनि आग्रह गरेका छन्। हाम्रा परिवारका सदस्यहरूलाई जसरी पनि नेपाल ल्याइदिनु पर्यो, हाम्रो परिवारलाई बचाउनु पर्यो भन्दै उहाँहरूले गृहमन्त्रीलाई गुहार्नु भएको छ। त्यसैगरी युद्धमा घाइते भएकाको उचित उपचार, क्षतिपूर्ति र नेपाल ल्याउने व्यवस्था गर्नुपर्ने, युक्रेनको कब्जामा रहेका नेपालीलाई सकुशल उद्धार गर्नुपर्ने, मृतकको शव ल्याउन र क्षतिपूर्तिसहित रुसी सेनाबाट पाउनुपर्ने सबै सेवा सुविधा पाउनुपर्ने पनि माग गरेका छन्। अर्थमन्त्री वर्षमान पुनले अप्पर अरुणको 1065 मेगावाट विद्युत उत्पादन गर्न विश्व बैंकले 850 मिलियन डलर बराबरको लगानी गर्ने सहमति भएको बताएका छन्। आज अन्तर्राष्ट्रिय मुद्रा कोषको वसन्तकालीन बैठक सकेर स्वदेश फर्किएका पुनले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सस्तो ब्याजको ऋण दिने र विश्व बैंकले वित्तीय व्यवस्थापन गर्ने सहमति भएको बताएका हुन्। उनले 635 मेगावाट दुधकोशीमा एडिबीले नेतृत्व गर्ने तर विश्व बैंकले पनि लगानी गर्ने बताएका छन्। पुनले नेपालमा विदेशी लगानीकर्ताको बाहुल्यता भएको मुलुकमा अमेरिका तेस्रो स्थानमा रहेको र आगामी लगानी सम्मेलनबाट थप लगानी गर्न इच्छुक भएको जानकारी दिएका छन्। अर्थमन्त्री पुनले अमेरिकी चेम्बर अफ कमर्सले IT लगायतका क्षेत्रमा लगानी गर्ने समेत बताउनु भएको छ भने खास गरी अप्पर अरुणमा विश्व बैंकले 850 मिलियन डलर बराबरको लगानी गर्ने समेत उहाँले बताउनुभयो।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नै जग्गामा पार्टीको केन्द्रीय कार्यालय निर्माणका लागि कार्यकर्तासँग कम्तीमा 100 रुपैयाँ उठाउन प्रस्ताव गरेका छन्। ललितपुरको गोदावरीबाट एमालेको प्रतिनिधि परिषद बैठकमा सांगठनिक प्रतिवेदन प्रस्तुत गर्दै पार्टीका महासचिव पोखरेलले भने पार्टी महाधिवेशनले पार्टीको केन्द्रीय कार्यालय भवन निर्माण गर्ने योजना अघि सारे पनि हालसम्म निर्माण कार्य भने अघि नबढेको बताएका छन्। हाल प्रतिष्ठानको भवनमा पार्टीको काम अनुकूलता हुने गरी पुनर्संरचना गरी कार्यालय सञ्चालन गरिएको बताउँदै उनले अब आफ्नै जमिनमा सुविधा सम्पन्न कार्यालय भवन निर्माण गर्नुपर्ने बताएका हुन्। पोखरेलले भनेका छन्, त्यसका लागि सदस्यता नवीकरण र विस्तारका क्रममा प्रत्येक सदस्यबाट न्यूनतम 100 रुपैयाँ सङ्कलन गर्ने व्यवस्था मिलाउनु पर्दछ। थप सहयोग गर्न सक्ने र चाहनेहरूको रोस्टर तयार गरी कार्यकाल भवन निर्माण सम्बन्धी बैंक खातामा जम्मा गर्न लगाउनु पर्दछ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी भवन बनाउन पार्टी सदस्यबाट न्यूनतम 100 रुपैयाँ उठाउन एमाले महासचिवले प्रस्ताव गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले वर्तमान परिस्थितिमा कम्युनिस्ट पार्टीहरूबीच तत्काल एकताको सम्भावना नरहेको बताएका छन्। काठमाडौँ सम्पर्क समिति मञ्चले आयोजना गरेको कार्यक्रममा उनले कम्युनिस्ट एकताका लागि विचार, कार्यदिशा र सिद्धान्तमा आवश्यक छलफल गर्न बाँकी रहेकाले अहिले एकता नहुने बताएका हुन्। केही नेताहरूले एकताको हल्ला चलाएको भए पनि यसमा कुनै पनि सत्यता नरहेको उनको भनाइ थियो। नेता पाण्डेले कम्युनिस्ट पार्टीहरूमा आफ्नै विचार रहेकाले अहिलेको अवस्थामा एकता गर्ने अवस्था नरहेको बताउनुभयो। कम्युनिस्ट आन्दोलनको मूलधार आफ्नो पार्टी भएको भन्दै उनले निष्ठावान कार्यकर्ता र जनताको बलमा पार्टीको अस्तित्व कायम गर्ने प्रश्न पारेका छन्। उपाध्यक्ष पाण्डेले आगामी निर्वाचनमा पार्टीले एक्लै चुनाव लडेर जित्ने दृढताका साथ संगठन विस्तार गर्नुपर्ने र अबको मुख्य कारबार संगठन सुदृढीकरण गरी पार्टीलाई बलियो बनाउनु पर्नेमा जोड समेत दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतमा आफूले गरेको संसद विघटन र सरकारमा बहुमत नपुगेर सरकार छोडेको कुरालाई संविधानको अपव्याख्या गरेर हटाएको बताएका छन्। गोदावरीमा चलिरहेको नेकपा एमाले प्रतिनिधि परिषद बैठकमा प्रतिवेदन प्रस्तुत गर्ने क्रममा उनले विगतका संविधानको अपव्याख्याका आधारमा सरकारबाट विस्थापन गरिएको उल्लेख गरेका छन्। पार्टीको समीक्षा गर्दै उनले दशौं महाधिवेशन अराजकता र अवसरवादको संगठनात्मक विजयको महाधिवेशन रहेको बताएका छन् भने उनले विभाजनको मनोविज्ञानलाई चिर्न क्रान्तिका सिद्धान्त कार्यदिशालाई अद्यावधिक गर्न एवं पार्टीलाई नयाँ ढंगले पुनर्गठन र अग्रगति दिन ती महाधिवेशनहरू अत्यन्तै सफल भएको अथवा सफल रहेको बताउनु भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी ओलीले अझै पनि अदालतको आदेश भने स्वीकारेका छैनन्। उहाँले संसद विघटन गर्नुभएको थियो भने संसद विघटन गल्ती थियो भन्ने अहिलेसम्म पनि उहाँलाई नलागेको आभास हुन्छ। नेकपा एमालेका नेता डाक्टर भीमरावले उत्पीडित जनताको अधिकार र राष्ट्र राष्ट्रियताको रक्षाको नारा दिँदै नेपाली कम्युनिस्ट सत्तामा जाने तर त्यही सिद्धान्त र प्रतिबद्धता विरुद्ध जाने प्रवृत्ति घातक भएको बताएका छन्। रावलले सत्ता र शक्तिका लागि जुनसुकै हदसम्म जाने प्रवृत्तिले जनताको कम्युनिस्ट प्रतिको विश्वास घटेको बताएका छन्। राजधानीको संवाद डबलीमा प्रगतिशील रूपान्तरण अभियानले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले भने, पदका लागि राति राति जासुसहरूसँग मिटिङ, देश फुटाउँछु भन्नेलाई मन्त्री बनाउनेहरूलाई विचलन मात्रै होइन महाविचलनमा गइसके। उनले नेकपा एमाले र नेकपा माओवादी सत्तामा पुगेपछि आफूले उठाउँदै आएका कुराहरू छोड्ने गरेको समेत बताएका छन्। विशेष गरी सत्ताका लागि जे पनि गर्ने प्रवृत्तिले कम्युनिस्टहरूको विश्वास घट्यो भन्दै भीम रावलले बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले निर्वाचन अघिको गठबन्धन गलत हुने बताएका छन्। दर्शक महानुभावहरू, आज एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन् भने उनले एउटाले अर्कोलाई गाली नगरी स्वस्थ आलोचना गरेर चुनाव लड्न आग्रह समेत गरेका छन्। उनले भने इलामले अब परिवर्तन खोजेको छ, बाँकी विकासका काम गर्न इलामले काँध फेर्न खोजेको छ, इलामले काँध फेर्नुपर्छ। अब सुभाष नेम्वाङको युगबाट नयाँ युगमा जाँदै गर्दा एउटा बलियो काँध लिएर हिजो सुभाष नेम्वाङसँग केवल 114 मात्रै मतले उपविजेता भएका उम्मेद्वार अब 2000 भन्दा बढी मतले जितेर उहाँका कामलाई पूरा गर्ने संकल्प गर्नुहुनेछ भन्दै उनले बताएका छन्। र अब निर्वाचन अघिको गठबन्धन गलत हुने रहेछ, अब गठबन्धन गरिँदैन अथवा नेपाली कंग्रेसले गठबन्धन गर्दैन भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, एमसीसीमा प्रचण्डले नयाँ रणनीति अपनाएका छन्। नेपालमा भनी विरुद्ध अमेरिकामा दूत पठाएर छलफल भएको बताइएको छ। तपाईहरूले साँचो सुन्नुभयो। अमेरिका भ्रमणबाट आज स्वदेश फर्किएका अर्थमन्त्री वर्षमान पुनले त्यहाँको सरकार, निजी क्षेत्र र विकास साझेदारहरू नेपालसँग थप नजिक रहेर काम गर्न इच्छुक देखिएको बताएका छन्। वासिङटन डिसीमा आयोजित विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको वसन्तकालीन संयुक्त बैठकमा भाग लिएर नेपाल फर्किएका अर्थमन्त्री पुनले आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफ्नो भ्रमण सफल भएको बताएका छन् भने अमेरिकाको सरकार निजी क्षेत्र तथा विकास साझेदारहरूको नेपालसँग थप सहकार्य तथा विकास परियोजनामा लगानी गर्न चाहेको उनको भनाइ छ। समग्रमा यो भ्रमण सफल भएको छ। अमेरिकी सरकारी अधिकारी र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका पदाधिकारीसँग पनि छलफल भयो। उहाँहरूले अमेरिकी सरकार नेपालसँग काम गर्न इच्छुक र विगतभन्दा अझ बढी नजिक रहेर सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएको छ भन्दै अर्थमन्त्री पुनले भने अहिलेको सरकारसँग त्यहाँको सरकार विकास साझेदार तथा निजी क्षेत्र काम गर्न इच्छुक देखिएको छ भने लगानी सम्मेलनमा त्यहाँका उद्योगी व्यवसायीको निकै आकर्षण देखिएको छ। निजी क्षेत्रतर्फ कोकाकोला, मेटा, डिज्नील्यान्ड लगायत कम्पनीसँग छलफल भएको र ती कम्पनीले पनि नेपालले थप लगानी गर्न चाहेको अर्थमन्त्री पुनले बताएका छन्। एमसीसीको अनुदान सहयोगमा मिलेनियम च्यालेन्ज नेपाल अकाउन्ट विकास समिति एमसीए नेपालले विद्युत प्रसारण लाइन र सडक आयोजना निर्माण गरिरहेकामा ती आयोजना तोकिएको समयभित्रै सम्पन्न हुने विश्वास पनि उनले व्यक्त गरेका छन्। एमसीए नेपाल अन्तर्गतका परियोजना निर्माणका क्रममा सुरुमा एमसीसीको अनुदान सहयोग खर्च गर्ने र बाँकी रहेका काममा नेपालले खर्च गर्ने गरी काम भइरहेको पनि उनले बताएका छन्। विशेष गरी एमसीसीमा प्रचण्डले दोहोरो नीति अपनाएको बताइएको छ भने नेपालमा विरोध भइरहेको छ, अमेरिकामा दूत पठाएर छलफल भएको भन्ने अहिले खबर बाहिर फैलिएको छ। मलामीका लागि निशुल्क रूपमा सञ्चालित बसका लागि विराटनगर महानगरपालिकाले इन्धन उपलब्ध गराउने भएको छ। विराटनगरका युवा करिम अन्सारीले मलामीका लागि निशुल्क रूपमा उपलब्ध गराउँदै बसका लागि महानगरले इन्धन उपलब्ध गराउने भएको हो। विराट सेवा आश्रमसँगको सहकार्यमा विराटनगर वडा नम्बर 10 ले अन्सारी र ज्येष्ठ नागरिकको आज सम्मान गरेको थियो भने सो सम्मान कार्यक्रममा बोल्दै विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाले मलामीका लागि सञ्चालित बसलाई मासिक इन्धन उपलब्ध गराउने घोषणा गरेका हुन्। उनले भने यस्तो पवित्र कार्यमा महानगरपालिका पनि सहभागी हुन चाहन्छ। बसका लागि आवश्यक पर्ने इन्धन महानगरपालिकाले मासिक रूपमै उपलब्ध गराउनेछ। ज्येष्ठ नागरिकका ज्ञान र अनुभवलाई समाजले अनुसरण गर्नुपर्नेमा जोड दिँदै उनले भने ज्येष्ठ नागरिकका अनुभव, ज्ञान, सिप र अनुसरण नगरेकै कारण समाज पछाडि परेको छ। अनुभवसँगै ज्ञान समेत आवश्यक छ भन्दै उहाँले बताउनु भयो र साथमा दर्शक महानुभावहरू मलामी बसलाई विराटनगर महानगरपालिकाले निशुल्क इन्धन उपलब्ध गराउने भएको छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको मौसम सम्बन्धी जानकारी पनि तपाईहरुमाझ राख्न चाहे। आज कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। मधेस र कोशी प्रदेशको तराई भूभागका थोरै स्थानमा हावाहुरीको सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ भने कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। मधेस र कोशी प्रदेशको तराई भूभागका थोरै स्थानमा साथै लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा हावाहुरीको सम्भावना रहेको छ। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका पुनः सञ्चालन गरिएको छ। भारतको लोकसभा निर्वाचनलाई मध्यनजर गर्दै बन्द गरिएको सीमानाका शनिबारदेखि पुनः सञ्चालनमा ल्याएको बैतडीका प्रमुख जिल्ला अधिकारी भीमाकान्त शर्माले जानकारी दिनुभयो भने यही बैशाख 7 गते उत्तराखण्ड राज्यमा भएको लोकसभा सदस्यको निर्वाचनलाई मध्यनजर गर्दै बैशाख 4 गते साँझ 6 बजेदेखि बैशाख 7 गते निर्वाचन नसकिँदासम्मका निम्ति झुलाघाट नाका बन्द भएको थियो भने यद्यपि अहिले भने उक्त नाका खोलिएको बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनभित्र अरूले निर्णय गरेर पालना गर्न निर्देशन दिने विषय स्वीकार्य नरहेको बताएका छन्। काठमाडौँमा पार्टीको कोशी सम्पर्क कमिटिको प्रथम अधिवेशनलाई उद्घाटन गर्दै उनले आफ्नो दलको मान सम्मान र भूमिकालाई वास्ता गरेर गठबन्धनमा सकारात्मक भूमिका निर्वाह गर्न तयार रहेको उल्लेख गरेका छन्। अरूले निर्णय गरेर आफूलाई मान्न बाध्य बनाउने विषय स्वीकार्य नहुने उनले चेतावनी समेत दिएका छन् भने आफूहरू सम्मानजनक ढङ्गबाट अघि बढ्न चाहेको उनले बताए। राप्रपाको मतबाट चुनाव जितेर ठूला कुरा गर्न कसैले नमिल्ने उनको भनाइ थियो। अध्यक्ष नेपालले सुदूरपश्चिम प्रदेशको राजनीतिक संकट टार्न आफ्नो पार्टीलाई मुख्यमन्त्री दिने सहमति कार्यान्वयन नहुने अवस्थामा प्रधानमन्त्रीले सकारात्मक भूमिका खेलेको समेत बताएका छन् भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहमतिको अवस्था ल्याएको भन्दै उनले धन्यवाद समेत दिएका छन्। उनले लुम्बिनी र बागमती प्रदेशमा पनि आफ्नो पार्टीलाई बिना विभागीय मन्त्री दिएको भन्दै आपत्ति जनाएका छन्। छोटो अवधिमा 3 पटक गठबन्धन परिवर्तन भएको उनले स्मरण गरेर वर्तमान गठबन्धनलाई लामो समयसम्म टिकाउन सबैको भूमिका सकारात्मक हुनुपर्नेमा उनले जोड दिएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू विश्वका कुनै पनि भूभागमा भइरहेका युद्ध र बाह्य हस्तक्षेपका विरुद्ध रहेको बताएका छन्। एमाले लोकतन्त्र र शान्तिको पक्षमा रहेको उनले स्पष्ट पारेका छन् भने ललितपुरको गोदावरीमा शनिबारदेखि सुरु भएको प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधि सभाको बैठकमा प्रस्तुत राजनैतिक प्रतिवेदनमा उनले भारत र पाकिस्तानको तनावका कारण दक्षिण एसियामा क्षेत्रीय सहकारी प्रयास अवरुद्ध भएको उल्लेख गरेका छन् र सार्क निष्प्रभावी र निष्क्रिय अवस्थामा पुगेको छ उनले लेखेका छन्। बिमस्टेक कामकाजी बन्न सकेको छैन। बदलिदो विश्व परिवेश, भूराजनीति र हाम्रो विदेशी नीति शीर्षकमा उनले विगतमा आफूले स्वीकारेको एक चीन नीतिको मान्यता विपरीत ताइवानका विषयमा अमेरिकाको दोहोरो र उत्तेजनात्मक भूमिकाले त्यस क्षेत्रमा तनाव बढाइरहेको समेत जनाएका छन्। एसिया प्रान्तमा क्षेत्रमा तनाव बढाउने, सैन्य शक्ति केन्द्रित गर्ने र ध्रुवीकरण गर्ने कुनै पनि कदम विश्व शान्ति र क्षेत्रीय स्थायित्वका लागि हानिकारक हुन् भन्दै उनले भनेका छन्। त्यस्ता क्रियाकलापहरू तत्काल बन्द गरिनुपर्छ भन्ने हाम्रो स्पष्ट दृष्टिकोण छ। प्यालेस्टाइनी लडाकु समूहले हमासले बन्धक बनाएका विपिन जोशीसहित सबैजनालाई रिहा गर्न उनले माग गरेका छन् भने हामी त्यस क्षेत्रमा तत्काल युद्धविराम गर्न, नेपाली युवा विपिन जोशीसहित सबै बन्धकहरू रिहा गर्न, मानवीय सहायताको आपूर्तिलाई निर्बाध सञ्चालन गर्न र हत्या हिंसाको अमानवीय श्रृङ्खला तत्काल अन्त्य गर्न माग गर्दछौँ भन्दै केपी ओलीले लेखेका छन्। हमासको आक्रमणमा परी झण्डै 1200 इजरायली नागरिक मारिएका र 100 जना बन्धक बनाएका उनले जनाएका छन् भने गाजा क्षेत्रमा इजरायलले नृशंस आक्रमण गरिरहेको पनि उनले जनाएका छन्। इजरायलको आक्रमणमा परी गाजा क्षेत्रमा 14,000 भन्दा बढी बालबालिका र 10,000 हारैमा महिलासहित 32,000 भन्दा बढी प्यालेस्टाइनी नागरिकहरू मारिएका छन्। उनले लेखेका छन्, 8,000 भन्दा बढी मानिस भग्नावशेषभित्र पुरिएको अनुमान छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।